कबाड व्यवसायीलाई हप्काउने, पिट्ने, लछार पछार गर्ने, टाउको फोड्ने, उनीहरूको संरचना भत्काउने यो कार्य बन्द होस्। यो सबै मेयर बालेनले निम्ति आइराखेको छ। यो लुकामारी खेली खेली जुन घरिघरि यो कबाड व्यवसायीहरूको संरचना भत्काउने, टहरा भत्काउने, खाना पकाउँदा पकाउँदै ग्यास चुलो सिलिन्डर सबै भत्काएर आफ्नो डोजर आतंकले जुन आतंकित बनाएको छ। कबाड व्यवसाय एउटा यस्तो व्यवसाय छ जुन हाम्रो देशमा जुन गरिबी छ, अशिक्षा र असमानता छ, बेरोजगारी छ। बेरोजगारीको कारणले आज लाखौं युवा विदेशिनु परेको छ र दैनिक 3टा लास बाकसमा बन्द भएर आउनु परिराखेको छ। सुशीला कार्कीलाई पनि भन्न चाहन्छु कि तपाईँले देशमा यो चुनाव चुनाव मात्रै गरेर केही हुनेवाला छैन। पहिला यहाँ देशको जनता जुन अशान्तिले मरिराखेको छ, पीडामा छ, तडपिराखेको छ, उहाँहरूको शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुहोस्। कबाड व्यवसायको बारेमा भन्नुपर्दा तपाईँ हामी सबै जानकार छौँ। अब यस्तो यो काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह जुन युवा हो, तर पनि खै उसको आँखामा के पसेको छ। कबाड व्यवसाय गर्ने मान्छे उसले खै मधेसी भनेर हेप्न खोजे हो कि गरिब भनेर के हो, बुझ्नै गाह्रो छ। तर एउटा कहावत छ हिन्दीमा, मर्ता क्या नहीं करता। त्यसैले कबाड व्यवसायीलाई अति नै गरिसक्यो। अब अत्याचारमा जुन लागेको छ मेयर बालेन्द्र शाहले, अब उहाँलाई हेक्का रहोस् कि कबाड व्यवसायीलाई एकचोटि गर्यो, दुईचोटि गर्यो, अति गरेर अत्याचारतर्फ जुन लाग्नु भएको छ त्यसमा अब यो कबाड व्यवसायीहरू उग्र रूप लिन बाध्य हुनुभएको छ। कबाड व्यवसायी भनेको कुनै रहरले होइन, करले। उहाँहरू पनि बाध्यताले आफ्नो गाउँठाउँ, आफ्नो घर परिवार छोडेर काठमाडौँमा व्यापार व्यवसाय गर्नलाई यहाँ बसिराख्नु भएको छ। उहाँहरूको कुनै रहर होइन। तर यहाँको मेयर लगायत शासक प्रशासकहरू जो पनि हुनुहुन्छ, उहाँहरूको यो व्यवसाय व्यापारमाथि हेलचेक्राइ गरिराख्नु छ, खेलवाड गरिराख्नु भएको छ। यो अति नै निन्दनीय कार्य भइराखेको छ। दिनानुदिन केही दिनसम्म चुप लाएर बस्छ, फेरि डोजर ल्याएर कता कता गएर लगेर भत्काउँछ। यदि सक्ने छ भने उनीहरू डाइरेक्ट आएर आरपारको लडाइँ गरोस् न कबाड व्यवसायीसँग, होइन भनेदेखि यो चोरी छुपी जुन खेल्ने खेल खेलिराखेको छ यहाँको मेयर र यो शासक प्रशासकहरूले त्यो खेल बन्द गरोस्, नभए उनीहरू जस्तो लुकी छिपी लुकामारी खेल्न अरूलाई पनि आउँछ। यति कुरा हेक्का राखोस्। र कबाड व्यवसाय एउटा यस्तो व्यवसाय छ जुन हाम्रो देशमा जुन गरिबी छ, अशिक्षा र असमानता छ, बेरोजगारी छ। बेरोजगारीको कारणले आज लाखौं युवा विदेशिनु परेको छ र दैनिक 3टा लास बाकसमा बन्द भएर आउनु परिराखेको छ। त्यो सबै बाध्यता हो र यो बाध्यताहरूलाई चिर्न, यो बेरोजगारीलाई रोजगारी दिने एउटा यो कबाड व्यवसाय पनि मूल अङ्ग हो। यसमा लाखौं युवादेखि लिएर अरू पनि वर्गहरू रोजगार हुनुहुन्छ र यो बेरोजगारहरूसँग जुन यो ज्यादती भइराखेको छ, कबाड व्यवसायीलाई हप्काउने, पिट्ने, लछार पछार गर्ने, टाउको फोड्ने, उनीहरूको संरचना भत्काउने यो कार्य बन्द होस्। त्यति नै लाज लाग्छ यो मेयर बालेनलाई भने आफ्नो बस्ने शीश महल जस्तै महल बनाएर देऊ कबाडी व्यवसायीलाई। त्यसरी त्यो हप्काउन र त्यसरी गरिबलाई त्यो गरिबको माथि घाउमाथि झन् घाउ र पीडा पार्ने काम बन्द गरोस्। नभए अब त कबाड व्यवसायीले भनिसकेका छन् र अब यो चेतावनी मात्रै दिने गरी एउटा यो प्रेस विज्ञप्ति जारी उहाँहरूले यो जुन पत्रकार सम्मेलन गर्नुभएको छ, यो एउटा शङ्खनाद हो कि अब यो तेस्रो विश्वयुद्धको तयारी जस्तै यो गृहयुद्ध होस् कि विश्वयुद्ध होस् कि जुन पनि युद्ध होस्, यो सबै मेयर बालेनले निम्ति आइराखेको छ। यो लुकामारी खेली खेली जुन घरिघरि यो कबाड व्यवसायीहरूको संरचना भत्काउने, टहरा भत्काउने, खाना पकाउँदा पकाउँदै ग्यास चुलो सिलिन्डर सबै भत्काएर आफ्नो डोजर आतंकले जुन आतंकित बनाएको छ, यो अत्याचार बन्द होस् मेयर बालेन। म भन्न चाहन्छु यहाँको बालेन मात्रै होइन, गृहमन्त्री र यहाँको अहिलेको यो सुशीला कार्कीको जुन प्रधानमन्त्री छ सुशीला कार्कीलाई पनि भन्न चाहन्छु कि तपाईँले देशमा यो चुनाव चुनाव मात्रै गरेर केही हुनेवाला छैन। पहिला यहाँको देशको जनता जुन अशान्तिले मरिराखेको छ, पीडामा छ, तडपिराखेको छ, उहाँहरूको शान्ति सुरक्षाको ग्यारेन्टी गर्नुहोस् गृहमन्त्री प्रधानमन्त्री दुईजनालाई म यही मञ्चबाट भन्न चाहन्छु। होइन भनेदेखि यो देशमा अराजक तत्त्वहरू त अराजकता मचाइराखेका छन्। अब यो जेनजी युवाहरूले पनि यो कबाड व्यवसायमाथि भएको आतङ्क र यो अत्याचार हेरेर चुप लाएर बस्दैनन्। जेनजी।
युवाहरू पनि कर व्यवसायीको साथ दिन्छन्, म आशा गर्छु। किनभने जेनजी युवा भनेको सधैँ सदाचारको पक्षमा, गरिबीको विरोधमा र बेरोजगारीको विरोधमा लडिराखेका छन् र जेनजी युवा लगायत अरू पनि जति नेतृत्व वर्गहरू हुनुहुन्छ सबैलाई म यही मञ्चबाट आह्वान गर्न चाहन्छु।